इन्द्रजात्रा पर्व आजबाट सुरु भएको छ। आज बिहान 8:05 को साइतमा इन्द्रजात्राको लिंगो ठड्याएर इन्द्रध्वजोत्थान गरिएको छ। विशेष गरी काठमाडौँमा एक सातासम्म यो जात्रा उत्सवका साथ मनाइन्छ। भक्तपुरको चित्तपोलबाट ल्याइएको लिङ्गो हनुमान ढोका तलेजुको मूल प्रवेशद्वार बाहिर राखिन्छ। आज मानन्धर समुदायले लिङ्गो ठड्याएर इन्द्रजात्रा सुरु भएको सन्देश दिएका छन्। इन्द्रजात्रा पौराणिक कालदेखि नै मनाउँदै आएको भए पनि यो जात्रामा काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले त्यससँगै श्री कुमारी रथयात्रा चलाएपछि काठमाडौँको तत्कालीन मध्य भित्री सहरमा यो रथयात्रा हुँदै आएको छ। असोज 8 गते रथयात्रा जैसीदेवल चिङ्कमुगल भई लगनटोल पुगेर उसै साँझ फर्कने र 12 गते नरदेवी पुगेर फर्कने र अन्तिम दिन नानिच यात्रा भनेर 12 गते किलागल पुगेर फर्काइने तालिका छ। लिङ्गो ठड्याएपछि हलचोकको भैरव, मझीपाडको लाखे, किलागलको पुलुकिसी, महालक्ष्मी नाच भक्तपुरको महाकाली र रामचन्द्र नाच हनुमान ढोका दरबारमा हाजिर हुनुपर्नेछ। यसै दिन आकाश भैरव, श्वेत भैरव, स्वच्छन्द भैरवको श्रृङ्गार तथा पूजन हुन्छ। मानन्धर समुदायले बहुमत प्रदर्शन गर्दै नगर परिक्रमा गर्ने गर्छन्।